मात्रै तानिसके पछाडि यसलाई के गर्ने भन्दाखेरि चाहिँ हामीले अब यसरी छिराउन मिल्दैन। जस्तै अब मैले यसरी छाला ताने, यताबाट छिराउन मिलेन, किनभने यताबाट छिराउँदाखेरि यहाँ निक्लिन सक्छ। अब के गर्ने भन्दाखेरि मैले यो छाला तानेर माथिबाट छिराउने, बुझ्नुभयो नि? यहाँ माथिबाट म के गर्छु, छिराएँ, मैले छिराएँ, छिरिसकेँ, हेर्नुहोस्, बुझ्नुभयो नि? अब यसलाई सिधै औषधि ठेल्ने होइन, पहिले यसलाई के गर्नु पर्यो, माथितिर तान्नु पर्यो। मैले माथि किन तान्ने थाहा छ? कतै यो नसामा त गएन भनेर। यदि नसामा गएको भए के हुन्थ्यो, यहाँ रगत आउँथ्यो। अब छाला मुनि त नसा त हुँदैन। अब यसलाई यो नसामा गएको छैन भने कम्प्लिटली के भयो, विश्वास भइसक्यो नि त। अब यसलाई के गर्ने, बिस्तारै हामीले के गर्ने, छिराउने, अनि यसलाई निकाल्ने, निकालेर हामीले यसो गरिदिने। यहाँ किन लगाइयो त, यहाँ पनि छाला छ, यहाँ पनि छाला छ भन्ने होला। यहाँ लगाउनुको कारण के हो भन्दाखेरि कहिलेकाहीँ हामीले औषधि लगाइसके पछाडि मसाज गर्न बिर्सिन्छौँ, बुझ्नुभयो नि? मसाज गर्न बिर्स्यो भने त्यहाँ के हुनसक्छ, गिर्खा बन्न सक्छ।